कोच मिलनको टिममा हुनुहुन्छ। उहाँलाई सोलुखुम्बुको रानी, रक स्टार पनि भनिन्छ, किनभने उहाँ सोलुखुम्बुको हुनुहुन्छ, सोलुखुम्बुको रानी नै बनाइदिनु भएको छ। यति मिठो गाउनुहुन्छ, जति देखिनुहुन्छ त्यसको त्योभन्दा कहाँ कहाँको गाउनुहुन्छ। गाउनुहुन्न कि लाग्ला कतिलाई होइन, बोल्नुहुन्न कि लाग्ला, किनकि बच्चाहरू हेर्दाखेरि त्यो पनि लाग्न सक्छ। हामीसँग नुनिङ तामाङ हुनुहुन्छ र सँगसँगै उहाँको बाबा हुनुहुन्छ पेम्बा छिरिङ तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ त धेरै खत्रै गाउनुहुन्छ है गीत,
हजुर।
अनि तपाईँलाई त सोलुखुम्बुको रानी, रक स्टार पनि भनिन्छ। कस्तो लाग्छ?
हो, राम्रो लाग्छ।
राम्रो लाग्छ?
कोच मिलनले धेरै सिकाउनुहुन्छ, धेरै राम्रो।
कोच मिलनले अहिले धेरै राम्रो सिकाउनु भएको छ, त्यो भएर अझै राम्रो हुँदै गइरहेछ।
हजुर।
ओके सर, कस्तो लागिरहेछ आफ्नो बच्चा यो स्टेजमा आएर यसरी सबैको मन जितेको छ होइन, नाम कमाएको छ? तपाईँलाई लागेको थियो मेरो बच्चाले गायनमा यति छिटो यति फड्को मार्ला भन्ने?
मलाई चाहिँ सबैभन्दा बढी चाहिँ गर्व लागेको छ एउटा यस्तो प्लेटफर्ममा आएर छोरीले यसरी सबै कुरा हाम्रो फ्यामिलीदेखि लिएर हाम्रो ठाउँ सोलुखुम्बुदेखि सबैलाई रिप्रेजेन्ट गरेर यसरी अगाडि बढ्दै गर्दाखेरि र यसरी गायन क्षेत्रमा लाग्छ कि भन्ने चाहिँ यसरी अड्कल चाहिँ गरेको थिइनँ, तर पनि अब पहिल्यैदेखि उसले सुन्दै आउँदाखेरि चाहिँ उसले गुनगुनाउँदाखेरि चाहिँ अब मैले पनि गाउँथेँ कि, अनि त्यसपछि उसले मसँग सँगै गाउँदाखेरि चाहिँ के गर्छ कि भन्ने चाहिँ एउटा अड्कल अलिअलि थोरै थोरै चाहिँ त्यति बेलैदेखि उसले एउटा गुण विशेषता चाहिँ देखाउँथ्यो।
तपाईँ पनि गाउनुहुन्छ अनि प्रोफेसनली तपाईँ गाउनुभएको छ कि?
म गाउँछु। प्रोफेसनली नै चाहिँ भन्न मिल्दैन, तर सिकेको म्युजिक गरेको चाहिँ लगभग लगभग 10 वर्ष अराउन्ड भयो।
अफिसियली तपाईँले गाउनुभएको छ?
छैन,
जस्तो तपाईँले घरमा गाएको कारणले आज छोरी राम्रो गायिका हुने लक्षण देखियो होइन, यो स्टेजसम्म आउनुभयो। यदि तपाईँले नसिकेको भए, तपाईँले घरमा नगाइदिएको भए आज छोरी यहाँसम्म हुनुहुन्थेन होला सायद।
त्यो हो, त्यो पक्कै हो। किन भन्दाखेरि उसले सुनेको आधारमा अनि सँगै बसिराख्दाखेरि मैले गुनगुनाएको उसले ठ्याक्कै केटाकेटीले टिपिहाल्दो रहेछ कि, अनि त्यही भएर अब अहिले खुसी छु म। जे भए पनि एउटा मेरो सपनालाई उसले पुरा गर्दैछ जस्तो लाग्छ। उसको पनि सपना, मेरो पनि सपना।
नुनिङ, अब तपाईँले गाउन थालेको चाहिँ बाबाले गाएकै देखेर हो?
हजुर, बाबाले पनि पहिल्यैदेखि सिकाउनुहुन्थ्यो, 3-4 वर्षदेखि, अनि गाउनुहुन्थ्यो, त्यसैले मैले बाबाबाट सिकेको।
तपाईँ त 9 वर्ष हुनुभयो अहिले, कति क्लासमा पढ्नुहुन्छ?
हजुर। 5मा।
कुन स्कुल हो भन्नु त? स्कुल
टाइमलाइन स्कुल, गाउँमा पढ्थेँ, अहिले भोइसको कारणले यता पढेको।
कति भयो त स्कुल नगएको?
यहाँ टाइमलाइनको
यहाँ आएपछि स्कुल नगएको के भोइस आएपछि
एक महिना भयो।
सरले गाली गर्नुहुन्छ कि अब?
गर्नु हुँदैन।
यहाँ आएको भएर गर्नुहुन्न नि होइन, बिदा लिएको होला है।
हजुर। हजुर।
अब यस्तो ठुलो ठाउँमा आएको छु भनेर सरले पनि केही भन्नुहुन्न नि होइन, घरमै पेट दुख्यो भनेर बसेको होइन नि त होइन, अल्छी गरेर बसेको होइन नि त।
होइन होइन।
ओके, अनि कस्तो भइरहेको छ त, कस्तो हुँदो रहेछ त्यो स्टेजमा गएर? डर लाग्दो रहेछ गीत गाउँदा?
फर्स्टमा चाहिँ मलाई थाहै थिएन क्या यहाँ यस्तो हुन्छ भनेर, अनि गाउँदाखेरि ब्लाइन्डमा चाहिँ हल्का डर लागेकै थिएन, ब्याटलदेखि मलाई डर लाग्यो, अनि यहाँसम्म आइपुग्दा फेरि डर लागेन।
ए हजुरलाई सुरुमा ब्लाइन्डमा चाहिँ डर लागेको थिएन?
हजुर, अनि ब्याटलमा चाहिँ डर लागेको थियो।
ए अनि ब्लाइन्डमा चाहिँ ल सम्झिनुहुन्छ नि, को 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 फर्किनु भएको थियो तपाईँकोमा?
मेरोमा छेवाङ सर अनि Milan ma'am, Melina ma'am, Chhewang ए प्रमोद सर।
र ओके, अनि तपाईँ किन त मिलन म्यामकोमै जानुभयो त?
म चाहिँ किनभने मिलन म्यामले छेवाङ सरलाई ब्लक गरेको, किनभने म छेवाङ सरसँगै जाने सोचाइ थियो मेरो, उहाँ ब्लक हुनुभयो अनि मिलन म्यामसँग गएँ।
ए ब्लक गरिदियो। ए भने तपाईँलाई मन चाहिँ छेवाङ सरकोमा जानु थियो, ब्लक गरेपछि जानु मिलेन, जसले ब्लक गर्यो उसैकोमा जानुभयो होइन, मिलन म्यामकोमा।
हजुर।
तर मिलन म्यामकोमा गएपछि पनि तपाईँले धेरै सिक्न पाउनुभयो नि त।
हजुर, उहाँले पनि सिकाउनुहुन्थ्यो मेरो बाबाले, अनि डायमन्ड सर हाम्रो एडभाइजरले पनि सिकाउनुहुन्थ्यो।
अब मिलन म्याम यत्तिकै भन्न खोजेको के, मिलन म्याम नघुमेको भए कसकोमा जानुहुन्थ्यो त?
मिलन म्याम नघुमेको भए म छेवाङ सरसँग जान्थेँ।
छेवाङ सरलाई त अर्कोले ब्लक गरिदिएको भए।
म मेलिना।
मिलन म्याम। ओके, जो सबैजना चारजना कोचमा जहाँ गए पनि उत्तिकै मिठो उत्तिकै राम्रो सिकाउनुहुन्छ तपाईँलाई होइन, टेन्सनै थिएन नि होइन।
हजुर।
एकजना मात्रै घुमेको भए पनि के हुन्थ्यो र होइन?
सेलेक्ट हुन्थ्यो चारजनामा, खास गरी एकजनामै जाने हो, त्यही भएर।
जो भए तर तपाईँ कति लकी है, तिन तिनजना घुमिदिनु भएछ यहाँ, खुसी लागेको थियो?
हजुर, खुस साह्रो।
चारैजना घुमेको।
चारैजना अझै है, एकजना ब्लक गरे पनि चारैजना घुम्नुभयो नि, खुसी लागेको थियो?
हजुर, खुसी त ठिकै, किनभने म छेवाङ सरकोमा जाने सोचाइ थियो, मिलन म्यामकोमा गएँ।
तपाईँलाई त्यति धेरै मनपर्छ छेवाङ सर? गीत सुन्नुहुन्छ उहाँको?
उहाँको पहिल्यैदेखि उहाँको गीत सुन्थ्यो अनि उहाँको भान्जी पनि म हेर्थेँ।
ए त्यो भएर तपाईँलाई अलिक बढी नजिक भयो जस्तो भएको।
हजुर, साइलिन।
उहाँको भान्जी को हो र? ए उहाँलाई बढी हेर्नुहुन्थ्यो। ओके, र अब यहाँ आइसकेपछि कस्तो भइरहेको छ? तपाईँले बाबासँग सिकेको र यहाँ आएपछि कति फरक भएको छ? धेरै सिक्न पाउनु भएको छ?
यहाँ आएपछि अनि धेरै सिक्न पाएको छ, बाबाले पनि धेरै सिकाउनु भएको छ, बराबरै छ यहाँ आइपुगेपछि।
गाली गर्नुभएको छैन नि बाबाले बिगाऱ्यो भनेर कतै केही?
छैन, ब्याटलमा चाहिँ थोरै बिग्रेको थियो अनि त्यही हो।
अनि सबैभन्दा माया गर्ने तपाईँलाई को हो यो टिमभरिमा, यहाँभित्र तपाईँको साथीहरूमा कसले माया गर्नुहुन्छ?
मलाई माया गर्ने चाहिँ टेनिसा परियार भन्ने दिदी हुनुहुन्थ्यो, उहाँले धृतिकाले पनि माया गर्थ्यो, ऊ चाहिँ मेरो साथी हो। टेनिसा परियार दिदी यो अस्ति एलिमिनेसनमा आउट हुनुभयो, त्यसैले उहाँले माया गर्नुहुन्थ्यो मलाई दिदीमध्ये।
अनि अब यहाँनिर आइसके साथी धेरै बनाउनु भयो होला है?
बनाएँ धेरै नै।
बेस्ट फ्रेन्ड को हो त अब अहिले चाहिँ?
अहिले चाहिँ मेरो बेस्ट फ्रेन्ड धृतिका
कुन टिममा हुनुहुन्छ?
छेवाङ।
ए छेवाङमै भएको कारणले बेस्ट भयो कि?
हजुर, उहाँ पनि मेरो धृतिका साथी पनि मिलनकोमा जाने भन्नुभएको थियो, अनि छेवाङ सरकोमा हजुर उल्टो भएछ।
ए उल्टो भएछ। ए तपाईँलाई उता जानु मन लागेको, उहाँलाई यता आउनु मन लागेको, कस्तो मिलाएर साथी बनाएको त। ओके, अब सर अब यति मिठो पनि बोल्नुहुन्छ, यति मिठो गाउनुहुन्छ, गाउनु त अझै एकछिनमा गाएन, यहीँ लाइभ पनि सुन्नु बाँकी नै छ हामीले, त्यही पनि दर्शकले धेरै त अब युट्युबमा हेरिसक्नु सक्नु भएको छ होइन? आफ्नो तपाईँको चाहना, तपाईँको एम त पुरा गरिसक्नु भएको छ होइन छोरीले। अब अझै के चाहना छ तपाईँले तपाईँको छोरीप्रतिको भएर?
अब उसलाई मेरो चाहना चाहिँ अब उसलाई एउटा म्युजिक क्षेत्रमा एउटा राम्रो संस्कार सिकाउने। अब अहिले जतिसम्म उसले गरिरहेको छ त्यो नै चाहिँ इनफ होइन, किनभने उसले गर्नुपर्ने ऊ सानै अहिले एउटा कलिलो कोपिलाको रूपमा लिन्छु, उनीहरूलाई सिकाउनु पर्ने धेरै कुराहरू छ। त्यही भएको कारणले गर्दा अब उसलाई एउटा राम्रो संस्कार सिकाउने चाहिँ मेरो चाहना छ म्युजिकमा।
पक्कै पनि हरेक क्षेत्रमा संस्कार सिकाइयो भने अभिभावकले त्यो क्षेत्रमा आफ्नो बच्चाहरू सफल हुन्छन् होइन?
हो हो।
त्यस कारण संस्कार हुन आवश्यक छ जुन क्षेत्रमा पनि। ओके, अब एउटा गीत सुन्नुपर्छ होला नुनिङ, कुन गीत सुनाउनुहुन्छ?
बसन्त। तिम्रो ओठलाई छोएर निस्की हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै।
ओके, अहिले एकछिनपछि गाउँला अर्को एउटा गीत होइन, धेरै गाउनु पर्दैन, थोरै थोरै हो। किन आफूले गाएको राम्रो लागेन?
लो
लो स्केल लो गरेको उठाउँदा चाहिँ
स्केल मिलेन हो। एनिवे केही छैन, यानि तपाईँले कस्तो गाउनुहुन्छ भन्ने त तपाईँ दर्शकलाई थाहा छ नि त, टिभीमा हेर्नु भएको छ, युट्युबमा हेर्नु भएको छ, यहाँ त तपाईँलाई यसो गाउनु लागेको मात्रै, चित्त बुझेन आफूले गाएको।
बुझ
उठाउँदा।
अर्को गीत मैले राम्रो गरौँ होला।
मैले लोमा गाएछ।
ठिक छ, ठिक छ, केही छैन। अब जित्ने भन्ने कतिको जित्छु भन्ने छ है तपाईँलाई? जित्ने हो नि,
जित्छु भन्ने नि छ, तर यहीँ लाइफ राउन्डसम्म आइपुग्नु मेरो ठुलो कुरा हो। म चाहिँ ब्याटलमा आउट हुने सोचेको थिएँ, म यहीँसम्म आइपुगेँ, त्यसैले खुसी लागिरहेछ।
जस जित्नुपर्छ भनेर लागिरहनु भएको छ नि त होइन, प्र्याक्टिस गरिरहनु भएको छ, कम्पिटिसनमा आइसकेपछि त जित्नुपर्छ, तर नजिते पनि ठिकै छ, यहाँसम्म आएँ खुसी कुरा है।
हजुर,
ओके, अब मम्मीलाई ल्याउनु गर्नु भएको छ कि छैन यहाँ?
छ। हिजो चाहिँ बाबा कहीँ घुम्न जानुभएको थियो, उहाँको काम थियो, त्यही भएर हिजो चाहिँ मम्मीसँग आएको। अनि भोलि नि ल्याउने, जहिले सुटिङ हुन्थ्यो त्यति बेला मामुलाई बोलाउँथ्यो, अनि बाबाको काम हुँदा चाहिँ मामुसँग आउँथेँ।
अहिले चाहिँ यहाँ नआए पनि काठमाडौँमै हुनुहुन्छ मामु चाहिँ।
हजुर,
मामुले के भन्नुहुन्छ हजुरले गीत गाएको देखेपछि?
मामु खुसी हुनुहुन्छ। अनि अस्ति चाहिँ हाम्रो एलुमिनेसन थियो, त्यसमा म सेलेक्ट भएर खुसी हुनुभयो अनि खुसीको आँसु आयो।
रुनुभयो हो?
हजुर,
अनि तपाईँ पनि रुनुभयो?
म चाहिँ मेरो टेनिसा परियार भन्ने दिदी सम्झेर रुएँ, अनि तुफान दाई पनि।
सबै रोयो है।
हजुर, मेरो साथीहरू आउट भएर रुए।
तपाईँ पनि अब साथीहरू आउट हुँदाखेरि तपाईँ पनि रुनुभयो?
हजुर,
नराम्रो लागेको थियो साथीहरू आउट हुँदाखेरि?
नराम्रै लागेको थियो।
अब भोलिको दिनमा पनि सबैजना आउट हुँदै हुँदै जाने हो है, फाइनलिस्टसम्म त धेरैजना आउट हुनु बाँकी छ नि त, फेरि रुनु
हामी नि आउट हुने हो, पछि जित्ने होला, थाहा छैन मलाई।
तपाईँले जित्नु होला नि त। अनि जे होस्, जो आउट भए पनि जिते पनि लास्टमा एकजना विनर भए पनि होइन, अब फाइनलिस्ट चारजनाभन्दा अरू त अब आउट हुँदै जाने हो नि त होइन।
हजुर
अनि फेरि पनि रुनुपर्ने भयो है, अब अरू साथीहरू पनि जान्छन्।
हो।
ल अब सर, अब यति यो भइसकिसकेपछि जुन स्टेजमा गएर आउट भए पनि विनर भए पनि होइन, कस्तो सोच्नु भएको छ अरू? अब अफिसियल गीतहरू निकालिदिने, पढाइ छ फेरि सबैभन्दा महत्त्वपूर्ण कुरा होइन, बिचमा गीत ननिकालेर एकैचोटि पढाइ सकाउने भन्ने छ कि एउटा अभिभावकको हिसाबले कस्तो प्लानिङ छ?
अब मैले चाहिँ यो एउटा प्लेटफर्म हो, यहाँनिर चाहिँ एउटा आफूलाई दर्शकहरूमाझ चाहिँ एउटा डिस्प्ले गर्ने एउटा माध्यम जस्तो रूपमा मैले लिएको छु। अनि अबको दिनमा चाहिँ उसलाई म के गराउँछु भन्दाखेरि अब यो यात्रा हो, जहाँ पनि पुग्न सक्छ, जहाँ पनि उसको स्टप हुनसक्छ, विनरै पनि हुनसक्छ या अब यो हप्ता नै एलिमिनेट पनि हुनसक्छ। त्यो त दर्शक भगवान्हरूको हातमा सुम्पिएको छ, उनीहरूलाई भोटको आधारमा हुने हो। अब यसपछि चाहिँ मैले के सोचेको छु भन्दाखेरि मैले उसलाई अब म आफैले पनि धेरै वर्ष अगाडिदेखि नै गीतहरू लेख्ने कम्पोज गर्ने गर्थेँ। त्यो स्टकमा मसँग भएको राम्रो राम्रो गीतहरूलाई चाहिँ सेलेक्ट गरेर उसलाई म्याच हुने खालको गीतहरू चाहिँ म गर्छु होला एक दुईवटा। अनि त्यसपछि उसले अब अलिकति फर्मल्ली म्युजिक क्लास लिएको छैन, त्यही भएको कारणले गर्दा उसलाई म्युजिक क्लास पनि गराउने अनि पढाइ यी सबै म्युजिक र पढाइलाई मैले सँगसँगै लान्छु होला उसको लागि, अनि गीतहरू पनि गर्ने प्लान गरेको छु।
बच्चाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा पढाइ हो होइन।
हजुर,
सँगसँगै अब पढाइ मात्रै गराएर यतातिर चटक्कै छाडिदिनु पनि भएन होइन, यतातिर बढी गराएर पढाइ छाड्नु पनि भएन, त्यस कारणले सँगसँगै लग्यो भने राम्रो हुन्छ होला।
सँगसँगै लान्छु।
ओके नुनिङ, अब पढाइमा चाहिँ कस्तो हुनुहुन्छ? यतातिर तपाईँ फर्स्ट जस्तै हो, यति राम्रो गर्नुहुन्छ, पढाइमा चाहिँ कुन पोजिसनमा हुनुहुन्छ?
पढाइमा म गाउँमा सधैँ फर्स्ट हुन्थेँ, अनि यहाँ चाहिँ भर्खर एडमिसन गरेर अहिले रोल नम्बर 16 छ।
ए भनेपछि अब यहाँ पनि अब फर्स्ट हुने हो।
हो, यहाँ पनि फर्स्ट हुने।
उसको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ऊ सरकारी स्कुल पढाएको थियो पहिला होइन, गभर्मेन्ट स्कुल। गाउँमा त अब प्राइभेट स्कुलहरू थिएन, अनि त्यही पनि गभर्मेन्ट स्कुलमा पनि राम्रो पढाइ हुन्थ्यो हाम्रोतिर चाहिँ। अनि कस्तो भन्दाखेरि ऊ जहिले पनि स्कुल फर्स्ट हुने उता चाहिँ। अनि उसलाई चाहिँ अब यहाँ इङ्ग्लिस मिडियममा अलिकति प्रब्लम भएको थियो, त्यही पनि उसले यस्तो मजाले पिकअप ल्याइदियो कि योपालि नै उसको रिजल्ट राम्रो आएको थियो कि फर्स्ट टर्म इक्जामको अस्ति भर्खर रिजल्ट उसले दियो। यहाँको दौडानमा उसले यहाँ पनि प्र्याक्टिस गर्दै उता पढ्दै उसले इङ्ग्लिस मिडियममा अलिकति प्रब्लम हुन्छ कि भनेको उसले पिकअप लियो। जे होस् राम्रो छ, उसको पढाइ राम्रो छ। हजुर,
पढाइमा पनि फर्स्ट, गायनमा पनि फर्स्ट, भोइस किड्समा पनि फर्स्ट, सबैतिर फर्स्ट हुनु, सबैतिर रोल नम्बर 1 हुनु पऱ्यो क्या है। अब एउटा गीत सुन्नु पऱ्यो फेरि हजुरको।
नसुने चाहिँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया, साना साना कुरा नबुझी भएनी नभए खुसी, रिसाउँदै हात छोडी नजाउन। नसुने जे गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया, साना साना कुरा नबुझी भएनी नभए जे खुसी, रिसाउँदै हात छोडी नजाउन माया लु गाजा लु आँखैमा। Thank you.
अब नुनिङलाई सबैभन्दा मिलन म्यामले भनेको कुरा के के कुराहरू याद छ?
हजुर।
जस्तै कहिलेकाहीँ त्यस्तै रानी भनिदिनु भएको छ, रक स्टार भनिदिनु भएको छ भने जस्तै अरू के के कुराहरू याद छ हजुरलाई? के के भनेर जिस्काउनुहुन्छ कि माया गर्नुहुन्छ कि?
अरू प्र्याक्टिसमा अस्ति भर्खर प्र्याक्टिसमा चाहिँ उता हामीले भित्र यता भित्र प्र्याक्टिस गर्दा चाहिँ ऊ नर्भस हुन्छ अनि डराएर गाउँछ, अनि भरे भोलि स्टेजमा सुटिङ हुँदा चाहिँ आगो लाउँछ भन्नुभएको थियो।
ए, तपाईँ डराउनुहुन्छ प्र्याक्टिस गर्ने बेलामा चाहिँ?
डराउँदैन, अलिक म नर्भस चाहिँ हुन्छु, अनि म्यामले चाहिँ भोलि चाहिँ आगो लगाइदिन्छ स्टेजमा भन्नुहुन्छ।
तपाईँलाई साँच्चीकै आगो लगाउनुहुन्छ अनि?
हजुर।
तपाईँलाई इनर्जी आउँछ एकदम स्टेजमा चढेपछि? सबै उतातिर अडियन्सहरू छ होइन, अगाडि कोच बसिरहनु भएको छ,
हजुर, अडियन्सहरू देखेपछि मलाई एकदम इनर्जी आउँछ।
जति सिकेको त्योभन्दा राम्रो गर्नु।
हजुर।
तपाईँलाई त एकदमै अडियन्सले सपोर्ट पनि गर्नुहुन्छ है, धेरै भोटिङ आउँछ नि,
हजुर, भोट पनि गर्नुहुन्छ।
भोट पनि धेरै आउँछ।
हजुर।
ओके, अब भोट माग्नुहोस् न त ल, तपाईँलाई भोट माग्ने तरिका पनि थाहा छ होइन। यतिखेर हामीलाई देशभित्रबाट देश बाहिरबाट यति धेरैले हेर्नु भएको छ नि, तपाईँलाई माया गर्नेहरूले कसरी भोट गर्ने त?
नमस्ते, मेरो नाम नुनिङ तामाङ हो। म चाहिँ अहिले 9 वर्षको भएँ र तपाईँहरूले भोट गर्नका लागि खल्ती एप डाउनलोड गर्नु, त्यहाँ चाहिँ भोटिङ अप्सन हुन्छ, त्यहाँ थिच्नु, अनि त्यहाँ चाहिँ the voice kids आउँछ, त्यहाँ थिच्नु, अनि त्यहाँ चाहिँ कोच मिलन आउँछ, त्यहाँ थिच्नु, अनि नामहरू आउँछ त्यहाँ। मेरो चाहिँ कोड नम्बर 16 हो र मेरो नाम नुनिङ तामाङ हो। त्यहाँ थिचेर मलाई देश विदेशमा रहनुभएका नेपालीहरूले अनि देशमा रहनुभएका नेपालीहरूले मलाई भोट गरिदिनु होला।
ओके, जति सक्नुहुन्छ त्यति भोट गर्नुहोस्। एउटा त फ्री पनि पाउँछ क्यारे होइन, पैसै नहुनेहरूले कसरी भोट गर्ने भन्नुभएको छ भने त्यो पनि फ्री पाउँछ होइन।
फ्री भोट पाउँछ।
3 करोडले एक एक भोट गऱ्यो भने त 3 करोड आउँछ नि होइन। 2-4 लाखले मात्रै फ्री गरिदिए पनि कति राम्रो कुरा हुन्छ। अलिअलि पैसा छ भने 5-10 रुपियाँ खर्च गरिदिनुहोस्, लाखौँ पनि गर्नु परेन होइन। ओके सर, अब यो रियालिटी सोहरूमा चाहिँ पैसा खनायो भने जित्छ भन्ने आरोप त जसलाई पनि लाग्छ। फेरि तपाईँलाई पनि त्यो हेर्दाखेरि लागेको थियो होला नि होइन, पैसा छैन हामीसँग भोलि जित्नलाई भन्ने पनि लागेको थियो होला। अहिले के लागिरहेको छ तपाईँलाई? साँच्ची नै आर्थिक स्थिति कस्तो छ? एउटा कुरा पक्कै पनि धेरै सम्पन्न हुनुहुन्न आफैले खना खनाइ भोट गर्नलाई त होइन। अनि अपिल कति गरिरहनु भएको छ बाहिर, यो कसरी हेर्नु भएको छ यो पैसा खनाएर जित्छ भन्नेहरूले?
यस्तो यसमा त अब मेन गरी बच्चाको फ्यान फलोवर्सहरू हुनु पऱ्यो। भन्नु मतलब जस्तो नुनिङको गीत मन पराएपछि नै भोट गर्ने हो, सपोर्ट गर्ने हो। त्यस्तो हुन्छ। अब उसलाई चाहिँ माया गर्नेहरूले भोट गर्नुभएको छ। जस्तै बाहिरबाट अब जस्तै नुनिङलाई मन पराउनु हुनेहरूले जस्तै मलाई नै अकाउन्ट नम्बर मागेर पैसाहरू ब्यालेन्स गरिदिनु हुने अनि भोट गरिदिनुहोस् है भनेर यसरी के भन्छ डोनेसन आउँछ कि उसको नाममा, त्यसलाई नै हामीले भोट गरेको हुन्छौँ होइन। त्यो भनेको भोट हो। अनि त्यस्तै अब छरिएर रहने सबैजना नेपालीहरूले भोट गरिराख्नु भएको छ, देशमा विदेशमा हुनुहुने सम्पूर्णले। लगभग मलाई चाहिँ त्यस्तो लाग्दैन, उनीहरूले गाएको आधारमा, उनीहरूलाई मन परेको आधारमा सहयोग आउने भोट गर्ने हुन्छ लगभग। जस्तै मैले चाहिँ अहिलेसम्म चाहिँ आफ्नो गोजीबाट चाहिँ त्यसरी पैसा खनाउने भन्ने चाहिँ गरेको पनि छैन। उसलाई जति पनि भोट आउँछ त्यो गर्ने हो।
अब अलिक ठुलोहरूको भनौँ न गायन रियालिटी सोमा भोइस अफ नेपालकै कुराकानी गरौँ, त्यस्तो चर्चा चाहिँ चलिरहन्छ कि त्यो भित्रभित्र नभए पनि चर्चा चाहिँ चल्ने। त्यस कारणले यदि तपाईँलाई साँच्चै नै नुनिङको एकदमै सो राम्रो छ लाग्छ भने भोट गर्नु होला। मैले भनिहालेँ, खल्ती एप डाउनलोड गर्न तपाईँ इन्टरनेटमा गर्दाखेरि त्यो पनि डाउनलोड पनि फ्री हुन्छ र फ्री पनि एक भोट हुन्छ। एक भोट मात्रै गर्नुभयो भने 2-4 लाखले एक एक भोट गरिदियो भने त 2-4 लाख हो नि त। मेरो एक भोटले के होला र भन्ने पनि लाग्ला कतिलाई, एक भोटले कहाँ जिताएर हुन्छ र मेरो भोटको के काउन्ट भन्ने लाग्ला नि त। तर एक एक गर्दै लाखौँ हुनसक्छ। त्यस कारणले उहाँलाई साँच्चीकै राम्रो लाग्छ भने होइन, कि उहाँ मात्रै होइन अरू राम्रो लाग्छ भने गर्नुहोस् होइन। हामीले त जो राम्रो लाग्छ गर्नुहोस्, किनकि बाल प्रतिभा भनेको भोलिको भविष्य गायनमा देखेर आज यहाँ आउनुभएको छ। त्यस कारणले भोट गरिदिनुहोस् भन्दै अब चाहिँ बिदा हुनुपर्छ होला होइन। अब थोरै यहाँको विषयमा भनिदिनुहोस् न सर, जस्तो लक्ष्मण पौड्यालको निर्देशन यो सोको होइन, यहाँको म्यानेजमेन्ट कस्तो रहेछ तपाईँले हेर्दाखेरि, जति बाहिर देख्नुहुन्थ्यो होइन, खिचाइको कुरा, सिस्टमको कुरा होइन, कस्तो हुँदो रहेछ?
उहाँहरूको म्यानेजमेन्ट राम्रो छ, बच्चाहरूलाई केयर गर्नुहुन्छ। अनि अब भिडियोसहरू त अब हामीले राम्रो देखिरहेको छौँ। अब उहाँहरूको सबै म्यानेजमेन्ट, उहाँहरूको टिम चाहिँ एकदम हार्ड स्ट्रगल, हार्ड वर्किङ हुनुहुँदो रहेछ। जे होस् अहिलेसम्म चाहिँ राम्रै छ, जे होस् हामीलाई खुसी लागिरहेको छ।
र अर्को कुरा, ठुलाहरूको भोइस र एज भएकाहरूको र बालबालिकामा चाहिँ सानो कुरा पनि गाली गर्नु हुँदैन, दिमागमा लाग्छ। जस्तै कति नराम्रो गाएको इक्जाम्पल भनिहाल्यो भने त त्यो कुरा मनमा पर्छ नि त। यस्तो कुरामा कतिको ध्यान दिएको छ यो टिमले, के पाउनु?
गाली गर्ने भन्ने त मैले अहिलेसम्म पाइनँ, किनभने उहाँहरूलाई राम्रोसँगले थाहा छ कि बच्चाको के भन्छ बाल मनोविज्ञान, उहाँहरूले चाहिँ एकदम बच्चाहरूलाई केयर गर्नुहुन्छ र ठ्याक्कै बच्चालाई उहाँहरूले गर्नुपर्ने खालको व्यवहार गर्नुहुन्छ। त्यस्तो हुँदैन, गाली गर्ने भन्ने छैन।
पक्कै पनि यो यति ठुलो सोमा त्यो नबुझेर त के काम लागेर होइन। र यदि तपाईँ पनि आफ्नो सन्तान, आफ्ना भाइ बहिनी छोराछोरी कोही गायनमा राम्रो छ भने सिजन 4 का लागि तयारी गर्नुहोस् होइन। त्यो भन्नुहुन्छ नि तपाईँले होइन। यो प्लेटफर्ममा जस्तो एक रुपियाँ पनि छैन, गाउँमा हुनुहुन्छ, छोराछोरीले एकदम राम्रो गाउँछ, पैसा लाग्छ होला, लाखौँ खर्च हुन्छ होला भन्ने पनि छ है कतिलाई। खर्च हुँदो रहेछ, तपाईँले यहाँ पैसा दिनुपर्ने रहेछ, के केमा खर्च हुँदो रहेछ भनिदिनुहोस् त।
यहाँ त अब त्यस्तो हुँदैन, त्यस्तो अब खर्च गर्नुपर्छ यसरी पैसा खनाउनुपर्छ भन्ने हुँदैन। तपाईँको जस्तै नानीहरू ट्यालेन्ट जस्तै भगवान्ले दिएको एउटा गिफ्ट छ होइन, स्वर राम्रो छ, गाउन सक्ने छ भने त्यो बच्चाहरूलाई त यति पनि भगवान् रूपी दर्शकहरूले सहयोग गर्नुहुन्छ। यसमा त हजुरहरूले त्यस्तो सोच्नु पर्दैन जस्तो लाग्छ मलाई। हजुर।
पक्कै पनि त्यस्तो यहाँ पहिल्यै यति लाख हालेर इन्ट्री गर्नुपर्ने, फर्म भर्नै पर्ने केही होइन। रियालिटी सोमा पुरा फ्री हुन्छ। त्यहाँ आउँदाखेरि बस भाडा तपाईँले तिरेर आउनु पर्ला होइन, त्यो फरक बाटो हो। तर अलिक टपमा गइसकेपछि त जहाँसम्म लाग्छ अन्यमा चाहिँ होस्टेलमै राखिदिने गरे हुन्छ, होस्टेलमै राखेको हुन्छ होइन। सायद यो पनि हुन्छ होला तपाईँहरूको टपै कतिमा गइसकेपछि भन्ने एउटा होला सायदै,
यहाँ यसपालि चाहिँ छैन रहेछ, योभन्दा अगाडिको एपिसोडमा चाहिँ रहेछ। बच्चाहरूलाई यसरी राख्दाखेरि अलिकति डिफिकल्ट भयो भन्दै हुनुहुन्थ्यो उहाँको म्यानेजमेन्ट टिमलाई, त्यही भएर योपालि चाहिँ उहाँहरूले अलिकति म्यानेज गर्न सक्नु भएन अरे त्यो जस्तै क्लोज क्याम्पमा राखेर बच्चाहरूलाई गर्ने।
होइन, बच्चाहरूको हकमा। एनिवे तपाईँ त्यही यहाँ त गार्जेनसँग हुनुहुन्छ, तपाईँहरूसँग बस्न पाउनुहुन्छ।
हजुर हजुर।
ओके नुनिङ, अब के भन्नुहुन्छ त? धेरै माया गर्नुभएको छ है, यति मिठो गीत पनि गाउनुभएको छ, खुसी हुनुहुन्छ नि यहाँ होइन?
खुसी छु।
कतिखेर घर जाउँ गाउँ जाउँ भन्ने त भएको छैन, छोडौँ भन्ने भएको छैन नि, यो स्टेज बसिराखौँ भन्ने भएको छ?
हजुर, यहीँसम्म पुग्ने अनि आउट भइहाल्यो भने एकचोटि गाउँ चाहिँ घुम्न जाने, स्कुल नछुट्याउने।
तपाईँ फर्स्ट भएर यहाँको विनर भएर जानुहोस्, तपाईँलाई फुलमाला लगाएर स्कुलमा गाउँमा कति घुमाउँछन्, त्यस कारणले राम्रो गर्नु होला है त। हस्, thank you so much यो समय दिनुभयो। फेरि पनि हामी आइरहन्छौँ, कुराकानी गरौँला।